ल गाइस, हामी चाहिँ
नाच्न पाइन्छ ले, नाच्न पाइन्छ। हेलो साथीहरू, नमस्ते, welcome to तपाईँहरूलाई यो मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। It's me Dahal. अहिले म बाटोबाट भ्लग स्टार्ट गर्दैछु, त्यहाँदेखि जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ अन the way, होइन, अन the way बाइकमा। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ बाटोमा छौँ र अहिले चाहिँ साथीहरू हामी चितवन जाँदैछौँ, काठमाडौँ टु चितवन केही समयको लागि।
गाइस हामी चाहिँ अहिले काठमाडौँबाट हेटौडा हुँदै चितवनतर्फ जाँदैछौँ होइन। म अनि छोरी टक्क जाँदैछौँ। यो चाहिँ हामी फर्पिङको बाटो जाँदैछौँ। हेटौडा यहाँ 59 किलोमिटर रहेछ। 4 वर्षपछि यो बाटो हिँड्दैछौँ गाइस हामी। ल गाइस, हामी चाहिँ अन the way छौँ। खै छोरी, खै हेलो गर्दैछ नि, हेलो।
यतापट्टि
ल गाइस, हामी चाहिँ कुलेखानीनिर आइपुग्नु लाग्यो। अब यो बाटो जाँदाखेरि चाहिँ कुलेखानी पुगिन्छ होइन। अलिकति अगाडितिर छ, अलिक टाइम चाहिँ लाग्छ होला।
यसो रेस्ट गर्दै गरेको साथीहरू बाटोमा बाइकमा आउनुको फाइदा हो नि त साथीहरू, यस्तो बाटोमा नाच्न पाइन्छ ले, नाच्न पाइन्छ ले
यस खै छ्यापे गरेर, खै छान छ्यापे गरेर, खै
नाच्न पाइन्छ ले, नाच्न पाइन्छ ले, नाच्न पाइन्छ ले, बाटो बाटोमा झलीलाई नाच्न पाइन्छ ले भन्दै।
पनि हात हलाउनलाई चाहिँ मक्क परेर
साथीहरू बाटो चाहिँ अलिअलि बिग्रेको रहेछ, खासै त्यस्तो बिग्रेको चाहिँ रहेनछ, तर पिच गर्न बिग्रेको भन्दा पनि पिच गर्दै रहेछ, त्यस्तो छैन। तर त्यो पहिलाको भन्दा चाहिँ बाटो एकदम राम्रो रहेछ अहिले चाहिँ। पहिला चाहिँ एकदम घाल्दै हुनुहुन्थ्यो,
घाल्दै घुम्दै थियो। बाटो बनाउँदैछ, सायद केही समयपछि चाहिँ अलि राम्रै हुन्छ होला बाटो होइन। अब अहिले चाहिँ ल, अब चाहिँ बिस्तारै लाग्दै गरौँ होला।
अलिअलि
कुलेखानीतिर भेट्छौँ है त गाइज। ल स्टेडियम चाहिँ आइपुगिसकेका छौँ कुलेखानी। हेर्न सक्नुहुन्छ के गर्ने छोरी।
त्यो कुकुरलाई देखेछ।
कुलेखानीको ड्याम चाहिँ अहिले चाहिँ सुकेछ है। ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। कुलेखानीको भ्यू पनि चट्टै हेरिहाल्यो, तर अहिले चाहिँ सुकेछ क्या कुलेखानी।
कतिले याद गर्नुभएको छ कि छैन, कुलेखानीको पहिला पहिला आउनुभएको छ भने अब ठुल्ठुङ्गा दिन्छ भन, ठुङ्गा दिन्छ हो।
We are here in Deurali. ल